एसिस्टेन्ट
ए मेयर साहब, यो कहिलेसम्म हाम्रो वृक्षारोपण हुन्छ? कुन महिनासम्म अनुमानित?
यो झन्डै कार्तिकसम्मै हुन्छ।
कार्तिकसम्मै हुन्छ भएको थियो।
होइन, समाजमा भएका हरेक राम्रा कामहरूको लागि चाहिँ हाम्रो पनि सहकारी हुन्छ।
हजुर
हाम्रो त अब एउटा व्यक्तिगत रूपमा भनौँ, सङ्गठनिक रूपमै पनि।
खै थुप्रै रोपियो अब के अरे अहिले त हामीलाई यो बिरुवा दिनलाई नि अब गाह्रै परिरहेछ वनकार्यालयलाई पनि।
हजुर,
अब रोपेको रोपे क्या,
उहाँलाई दिएर रोप्न जाँदा मिल्दैन?
किन मिलेन?
रोप्न मन लागेको छैन?
लागेको छ।
लागेछ,
श्रम त हाम्रो रोकिँदैन होइन।
रोकिँदैन। श्रम अभियान कन्टिन्यू चलिरहेछ
यो त तपाईँको एभ्री स्याटरडे हुन्छ।
हाम्रो। पर्छ
हामी त शनिबार शनिबार डेली नै आइरहेको होइन।
डेली ड्युटी पर्छ प्रायः। रोप्न तपाईँहरूलाई चाहिँ रोप्न जानुभयो कि जानु भएन?
होइन, हामी अब एकछिनमा जान्छौँ, हामी बाटोमा गाडीहरू मिलाइरहेको छौँ होइन।
ठिकै छ, ट्राफिक पनि हेर्ने
आज त्यो अस्ति छोड्यो नि आधी, होइन उता पर त्यहाँदेखि उतो लानु।
माथि ए तलको। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, म विज्ञान राई यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले यो देखिराख्नु भएको दृश्यको बारेमा मैले केही भनिराख्न पर्दैन, तपाईँहरू यस दृश्यको बारेमा आफै जानकार हुनुहुन्छ।
ए मिलन भाइ त्यता खस्नु
नगर प्रमुख हर्कराज साम्पाङले सुरु गरेको श्रम अभियान अन्तर्गत आज भेडेटारदेखि केही तल वृक्षारोपण हुँदैछ। धरान लगायतका देशभित्रका विभिन्न ठाउँबाट आज वृक्षारोपणका लागि यहाँ उपस्थित भएको मानिसहरूको समूह हो यो।
है। धेरै धेरै मानिसहरू शहीद भए, तर हामीले काम नगरेको कारणले खोइ त देश बनेन। त्यसले गर्दाखेरि हाम्रो माटोलाई चाहिएको छ हाम्रो पसिना, रगत होइन, रगत होइन, पसिनाले भिजाउनुपर्छ यो देश। देशमाथि उठाउनका लागि हामीले श्रम गर्नुपर्छ, श्रम रोपी लह लह फलाउनुपर्छ। यो हामी श्रम गर्न आएका छौँ। यो उत्साह, यो तपाईँको जाँगर, यो तपाईँको चाहिँ पौरख, यी सम्पूर्ण कुराका लागि म मुरीमुरी धन्यवाद दिन चाहन्छु, लाखौँ लाख सलाम गर्न चाहन्छु।
हर्कराज साम्पाङले प्रत्येक श्रमबारलाई श्रमबार अभियानको रूपमा प्रस्तुत गरेर प्रत्येक शनिबार वृक्षारोपण कार्यक्रम भइरहेको यहाँहरूलाई जानकारी नै छ। त्यसै अन्तर्गत आज यो कार्यक्रम, यो वृक्षारोपण कार्यक्रम भइरहेको छ। ए मेयर साहब, यो कहिलेसम्म हाम्रो वृक्षारोपण हुन्छ?
एसिस्टेन्ट
कुन महिनासम्म अनुमानित?
यो झन्डै कार्तिकसम्मै हुन्छ।
कार्तिकसम्मै हुन्छ। के यति बेलासम्म कति प्रजातिको बिरुवा रोपियो त?
खै थुप्रै रोपियो अब के अरे अहिले त हामीलाई यो बिरुवा दिनलाई नि अब गाह्रै परिरहेछ वनकार्यालयलाई पनि।
हजुर,
अब रोपेको रोपे क्या, 25 लाख रोप्ने हो यसपालि।
ठिक छ, 25 लाख रोप्ने।
रोपेको रोपे क्या, 25 लाख रोप्ने हो यसपालि।
ठिक छ, 25 लाख रोप्ने।
25 लाख रोप्नुपर्छ।
अब यो एरियापछि हामी कहाँ कतातिर रोपिन्छ?
कता कता रोप्छौँ बा अरू जिल्लातिर पनि रोपिदिनुपर्छ। के के हाम्रो सके हुन्छ रोपिदिनु परेन।
हो र?
अब यसपालि उहाँ तल अब एकछिन यो त यहाँसम्म परसम्म मात्रै रोप्छौँ होइन, यसपछि फेरि हामी अब वृक्षारोपण भेटारसम्म जान्छ।
हाम्रो सुरक्षाकर्मी टोली साथीहरू हुनुहुन्छ, हातमा हतियार छ, सुरक्षाका लागि आउनुभएको छ। बिरुवा रोप्न तपाईँहरूलाई चाहिँ रोप्न जानुभयो कि जानु भएन?
होइन, हामी अब एकछिनमा जान्छौँ, हामी बाटोमा गाडीहरू मिलाइरहेको छौँ होइन।
ठिकै छ, ट्राफिक पनि हेर्नै पऱ्यो। अनि यहाँनिर म के भन्छु भन्दाखेरि तपाईँहरूलाई नि यहाँनिर रोप्ने, नजिकैतिर रोप्ने होइन, तपाईँहरू यहाँ लोकल त होइन।
हजुर
पछि धरानतिर घुम्न आउँदाखेरि फेरि मैले रोपेको बिरुवा यो थियो, कस्तो भयो, ए मैले यहाँ रोपेको थिएँ, यो कस्तो भएछ भनेर पहिचानको लागि यहाँ नजिकै रोपेर जाँदाखेरि हुन्छ नि होइन।
हजुर, हुन्छ
रोप्नुहोस् है, एउटा दुइटा जति भए पनि होइन, हुन्छ हुँदैन?
हुन्छ हुन्छ।
एउटा दुइटा यहाँ नजिकै रोप्नुहोस् होइन, पछि तपाईँहरू घुम्न आउँदाखेरि पनि मैले यहाँनिर रोपेको थिएँ, कत्रो भएछ भनेर पहिचान गर्न मिल्छ नि होइन।
म चाहिँ सशस्त्र प्रहरी नायब निरीक्षक टिका बहादुर अधिकारी।
हजुर
हजुर, हामी यहाँ हाम्रो टोली लिएर एक किसिमको सुरक्षा पनि भनौँ या अब यो वृक्षारोपण कार्यमा सहभागी हुने पनि हो। समाजमा भएका हरेक राम्रा कामहरूको लागि चाहिँ हाम्रो पनि सहकारी हुन्छ। हाम्रो त अब एउटा व्यक्तिगत रूपमा भनौँ, सङ्गठनिक रूपमै पनि हाम्रो एउटा सोसियल रेस्पोन्सिबिलिटी हो नि त यो राम्रो कामको लागि त।
हजुर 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 हजुर
त्यो हिसाबले गर्दा सुरक्षा प्लस यो श्रमदान पनि दुइटै हो भनौँ न।
हजुर, रोप्नुभयो खोइ?
रोपेर आयो त। हजुर।
ए रोप्नु भएको छ। अर्को बहिनी त अब हतियार चाहिँ हातमा जान मिलेन होइन।
किन मिलेन?
रोप्न मन लागेको छैन?
लागेको छ।
लागेछ। अब सधैँ आइन्छ कि कोही कोही बेला ड्युटी सधैँ पर्दैन होइन।
सधैँ
हो, त्यसले गर्दाखेरि ड्युटी परेको दिन चाहिँ रोपेर जानु भन्छु क्या म क्या।
हुन्छ।
हाम्रो पर्छ
हामी त शनिबार शनिबार डेली नै आइरहेको होइन।
डेली ड्युटी पर्छ प्रायः
मेरो चाहिँ अब हजुर।
हो।
ए ल, ठिक छ।
गाई टोलीहरू इलाकाको पनि आइरहनु।
ए ल, ठिक छ। बहिनी चाहिँ इलाकाको होइन?
हो।
इलाकाकै हो?
अब रोटेसनमा बहिनीहरूको त रोटेसन।
ए ल, रोपेर चाहिँ जानु होला है, दुईवटा भए पनि रोप्नु होला होइन। भोलि पर्सि रोपिसकेपछि पछि आएर फेरि मैले रोपेको बिरुवा कस्तो भएछ भनेर यहाँ ड्युटी नपरे पनि पछि धरान घुम्न आउँदाखेरि हेर्न आउनु होला।
पर पर रोप्दा नि।
धेरै धेरै माथि पनि नरोप्नु, यता नजिकतिर कता रोप्नु होइन, नजिकतिर रोपेर पहिचान हुन्छ नि त। यदि तपाईँहरू यस च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन परेको खण्डमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त, यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।